आशा, भरोसा र विश्वास हो पालिका। जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त? देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्? जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि हरेक शनिबार बेलुकी 8 देखि 9 बजेसम्म योहो टेलिभिजन एचडीमा।
जनआवाज जनप्रतिनिधिमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विशेष गरेर हामीले यस कार्यक्रम अन्तर्गत रहेर 753वटा रहेका स्थानीय तहका त्यहाँका नगर प्रमुखहरूसँग, त्यहाँका प्रमुखहरूसँग त्यहाँको वस्तुस्थिति बुझ्ने र कसरी स्थानीय सरकारले काम कारवाही गरेको छ भनेर बुझ्ने त्यो प्रयत्न गर्छौँ, त्यो कोसिस गर्ने गर्छौँ। जसरी सङ्घीयता आइसके पश्चात तीन तहको सरकारको परिकल्पना गरियो, सो सन्दर्भमा जनतासँग नजिक रहेको, सन्निकट रहेको एउटा स्थानीय सरकार जसलाई गाउँ गाउँमा सिंहदरबार भन्ने बिम्बका रूपमा पनि प्रयोग गरिन्छ। गाउँ गाउँमा सिंहदरबार त गयो, तर ती सिंहदरबारमा बसेका जनप्रतिनिधिले जनताका लागि काम कसरी गर्नुभएको छ वा सिंहदरबारको प्रत्याभूति भएको छ कि छैन, के भइरहेको छ काम कारबाही, लगभग लगभग एक कार्यकाल सकिसक्यो, अर्को कार्यकालको मध्यावधि आइसक्यो र अहिलेको अवस्थासम्म चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले कसरी काम गर्नुभएको छ, यावत विषयहरूसँग संवाद गर्ने र त्यसलाई भनौँ न निफन्ने, केलाउने, त्यसको गहिराइमा जाने त्यो प्रयत्न गर्छौँ। सो सन्दर्भमा आज हामी आएका छौँ गोकर्णेश्वर नगरपालिकामा। गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखसँग यहाँको वस्तुस्थिति, उहाँले गरेका काम, भावी योजनाहरू र उहाँका अनुभवहरू यो के के छन् त नि भन्ने विषयसँग बुझ्नका लागि हामी अहिले उहाँको यही कार्यकक्षमा आएका छौँ। उहाँसँग म जोडिन चाहन्छु। तपाईँलाई हार्दिक स्वागत छ मेयर साहब कार्यक्रममा।
हस्, नमस्कार। हस्, एकदम बेस्ट।
आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? के छ तपाईँको नगरपालिका कति सन्चो छ?
अब काम त गाह्रै हुन्छ, तर एउटा पहिल्यैदेखि सोचाइ के थियो भने सबैको समस्या समाधान गर्छु भन्ने, हामी त सेवक न हो, त्यो थियो।
हो,
त्यो कन्सेप्ट लिएर यहाँ समस्याको समाधान गर्न चाहिँ आनन्द
आइरहनु भएको छ, जनताको सेवा गरिरहनु भएको छ।
एकदम एकदम
खासमा अब तपाईँको लगभग आधी भयो, मध्यान्तर भनौँ, अब लगभग कार्यकालको मध्यान्तर, अहिलेसम्म के के गर्नुभयो, अब गर्ने योजना के छ, कसरी गइरहनु भएको छ?
मजाले मजाले। अब विषयहरू धेरै छ, एकै शब्दमा भन्न सकिँदैन विषयहरू होइन।
सकिँदैन हो।
हामीले प्राथमिकता राखेको चाहिँ सबै प्राथमिकता हो। नगरपालिकाको भित्र बसेका जति नगरमा परेका समस्यादेखि लिएर सम्पूर्णको विषयहरू चाहिँ यो नगरपालिका चाहिँ एउटा अभिभावक भन्छन् हामीलाई होइन, एउटा नगरपिता भन्छन्, त्यो साँच्चै हो रहेछ।
हो हो भन्छन्।
र एउटा सानो सानो कुराहरूमा पनि चाहिँ ध्यान पुग्नुपर्छ पालिकाले र त्यहाँको नगर प्रमुखले लगायत नगरपालिकाले। त्यो विषयमा चाहिँ हामीले धेरै जसो चाहिँ हामीले खानेपानी, स्वास्थ्य र शिक्षालाई चाहिँ पहिलो प्राथमिकता राखेको। खानेपानीलाई किन राख्यो भन्दा हामी खानेपानी एक घर एक धारा भएन भने, खानेपानी नै छैन भन्यो भने त्यो घर, त्यो बस्ने बस्ती, त्यो बस्ने ठाउँ र त्यो परिवार चाहिँ त्यो चाहिँ सहज चाहिँ हुँदैन, धेरै कठिन जीवन बिताउनुपर्छ। त्यस कारण सबभन्दा पहिला हामीले खानेपानीमा चाहिँ हेऱ्यौँ। खानेपानी तिन भागमा लगाएको छौँ हामीले। एउटा शिवपुरीको राष्ट्रिय स्रोत छ, त्यो स्रोतबाट आउने पानी नगरपालिकाले नै करिब करिब 25 करोडभन्दा माथिको योजना लगाएर त्यो एरियामा हामीले खुवाइसकेका छौँ। तिनवटा योजना चलिरहेको छ अहिले 6 करोडको। त्यो सम्पन्न भएपछि मलाई लाग्छ त्यो एरियामा चाहिँ माथिल्लो भेग भनेको चाहिँ सुन्दरजल, नयाँपाटी र बालुवा, त्यो चाहिँ शिवपुरीको कुनै पनि सुन्दरजलको पानी पनि जाँदैन, मेलम्चीको पनि पानी जाँदैन। यो सम्पन्न भइसकेपछि एक घर एक धाराको अवधारणा सकिन्छ र अब विकास त सकिँदैन, पानी त अब सम्पन्नै हो भन्नु भएन, फेरि दुइटा घर आउला त्यो दिने होला, तर बस्ती बस्तीका जति समस्या चाहिँ एक चरणमा सकिन्छ त्यो एरियामा चाहिँ। अर्को भनेको सुन्दरजलबाट आएको पानीलाई चाहिँ हामीले जोरपाटी 1 2 3 4लाई चाहिँ महत्त्व र 5 6 7 8 9लाई भएको तल्लो बेल्ट, जबकि सुन्दरजलको पानी जाने ठाउँसम्म चाहिँ हामीले त्यसलाई चाहिँ एउटा राखेको छ सुन्दरजलको। त्यो पनि हामीले धेरै नै केयुकेलसँग खानेपानी काठमाडौँ खानेपानी उपत्यकासँग सम्झौता छ हाम्रो। सम्झौता कस्तो थियो भने हामीले उपभोक्तालाई दिने गरेका थियौँ, अहिले दिँदैनौँ हामीले डाइरेक्ट उहाँसँग सम्झौता गर्छौँ खानेपानीसँग।
ए
अनि उहाँहरूसँग गरेपछि उहाँको डिजाइन, उहाँको इन्जिनियर, उहाँको क्यापेसिटी त्यो पानीको अनुसारको चाहिँ उहाँले पाइप विस्तार गर्न चाहिँ नगरपालिकाले चाहिँ बजेट हाल्छ र उहाँहरूले आएर काम गरिदिनुहुन्छ अनि पाइप दिने, त्यो तरिकाले एक चरण त्यो पनि सकिसक्यो।
ए
अर्को समस्या भनेको चाहिँ के छ भने यही ठाउँबाट चाहिँ मेलम्ची जान्छ, तर मेलम्चीको पानी गोकर्णेश्वर नगरपालिकाले खानु भएको छैन र हामीले चाहिँ हुँदैन, नगरपालिकाले यही ठाउँ क्षेत्रबाट जान्छ। पहिलो प्राथमिकता हाम्रो पनि हो, भ्यालीको पनि होला, तर पहिलो प्राथमिकता हाम्रो हो। र हामीलाई पनि पहिला चाहिँ नगरपालिकालाई गोकर्णेश्वर नगरपालिका खुवाउनुपर्छ भनेपछि उहाँले सेकेन्ड फेजमा राख्नु भएको छ। मलाई हुँदै हुँदैन, अहिले मलाई चाहिन्छ भनेपछि अलिकति अब्स्ट्याकल पनि आयो र काम रोक्ने काम पनि भयो, काम पनि रोकिदिएको पनि हो।
ए।
र रोकिसकेपछि अहिले हामीसँग नगरपालिकासँग सम्झौता छ र अब मेलम्चीको पानी 5 6 7 8 9 भनेको चाहिँ साबिक जोरपाटीमा चाहिँ खुवाउने सम्झौता छ। त्यो अनुरूप वडा नम्बर 9 मा 13 लाख लिटरको खानेपानी ट्याङ्क बन्दैछ, ओभरहेड ट्याङ्क। त्यो ट्याङ्क बनिसकेपछि चाहिँ त्यो चाहिँ ओभरहेड ट्याङ्क पनि भयो र त्यसलाई लिफ्टिङ गरेर 1 लाख सक्यो भनेपछि 1 लाख जम्मा भइहाल्यो। मेलम्चीको ट्याङ्की त तिनै छ, सँगसँगै छ। त्यो खालको डिजाइन गरेर अहिले 2 अरब 57 करोडको योजना चलिरहेको छ। सम्भवतः उहाँहरूले भने त 5 महिना हो, यहाँको काम गराइ त्यही हो। मैले चाहिँ करिब करिब 1 वर्षभित्र चाहिँ यो क्षेत्रभरिको खानेपानी चाहिँ सम्पूर्ण चाहिँ पुग्छ। खानेपानी
भनेपछि तपाईँ आउनुभन्दा पूर्व पानीको खानेपानीको समस्या थियो, तपाईँ आएर लगभग लगभग निराकरण गर्ने सङ्ज्ञानमा हुनुहुन्छ।
समस्या हुन्छ, यो 1 वर्षभित्र त मैले गर्छु।
ए, अन्य स्वास्थ्यका क्षेत्रमा चाहिँ?
अब स्वास्थ्यको क्षेत्रमा मैले घोषणापत्रमै पनि हामी इलेक्सनमा जानु अगाडि राख्दा चाहिँ यो पनि थियो, खानेपानी र यो स्वास्थ्यलाई चाहिँ म निःशुल्क गर्छु भन्ने थिएँ। स्वास्थ्यमा निःशुल्क कसरी गर्ने भन्दा आउनासाथ हेऱ्यौँ, हाम्रो त एउटा पालिकालाई एउटा नगर अस्पताल खोल्नलाई दिएको हुन्छ।
हो।
त्यो नगर अस्पताल हेरेँ, त्यो खासै केही थिएन त्यहाँ, त्यहाँको सबै चेन्ज गरेँ मैले, ल्याबदेखि लिएर एक्सरेदेखि लिएर त्यहाँको विशेषज्ञ सम्पूर्ण त्यहाँ चाहिँ थप पनि गरिदियो। र रहेपछि ठ्याक्क स्वास्थ्य बिमा चाहिँ 3 महिना जति धाएपछि स्वास्थ्य बिमा लिएँ। स्वास्थ्य बिमा ल्याइसकेपछि स्वास्थ्य बिमा मैले यहाँ 42,000 मतदाता छन्, यहाँका नागरिक छन्, 42,000कै गराइदिएँ मैले एकैचोटि नगरपालिकाले इन्सुरेन्स गराइदिएँ, सम्पूर्णको जिम्मा नगरपालिकाको, नगरपालिकाले दायित्व लिन्छ भनेपछि हामीले त्यो गराएँ।
निःशुल्क गरिदिनु भयो। नगरपालिका।
गराइसकेपछि 42,000 इन्सुरेन्समा स्वास्थ्य बिमामा पर्नुभयो र त्यो परिसकेपछि नगर अस्पताल अब भेडो लिनु थाल्नु भइहाल्यो। अनि त्यसमा दिनको 500-600 ओपिडी छ अहिले, हामीसँग विशेषज्ञ मात्रै 17 जना छन् र त्यहाँबाट चाहिँ बिहान 7 बजीदेखि र इमर्जेन्सी सहित र त्यो सानो ठाउँमा थियो, 1.5 रोपनीमा थियो, अर्को 1 रोपनीमा मैले 2 करोड हालेर तुरन्त बनाइहालेँ। फेरि अहिलेको कार्यकाल तुरन्त भनेको 2 आउनासाथ शिलान्यास भयो, शिलान्यास भएपछि अहिले हामीले गरेर त्यसमा पनि सरिसक्यो। अहिले करिब करिब 35 बेडमा हामीले निःशुल्क उपचार गरिरहेको छौँ नगरवासीहरूको। र त्यो पछि चाहिँ अर्को फेरि स्वास्थ्य मन्त्रालय अन्तर्गतको फेरि त्यो 20 रोपनी जग्गामा अहिले हामीले करिब करिब 30 करोडको योजनामा पहिलो ढलान हुने सुरु भएको छ, तलको बेसमेन्ट सहिसकेको छ। अब 1 वर्षमा तयार हुन्छ भन्ने चाहिँ हाम्रो एग्रिमेन्ट छ। त्यो भयो भने चाहिँ अनि सम्पूर्णलाई चाहिँ हामी करिब करिब 5 लाख बराबरको उपचार गोकर्णेश्वर नगरवासी, मेरो त कार्यक्षेत्र यही हो, मेरो दायित्व पनि यही नै हो, ल चाहिँ म निःशुल्क दिनेमा छु।
हो।
त्यो लगायत र हामीले इन्सुरेन्स गरिसकेपछि यहाँभित्रको मेरो चाहिँ उद्देश्य के छ भने यहाँको प्राइभेट हस्पिटलहरू पनि छ यहाँ, Nepal medical college, Sansarpur hospital, orthopaedic हस्पिटलहरू, यसलाई पनि सँगसँगै लिएर जानुपर्छ।
हो।
किनकि तपाईँको करोडौँ राज्यको पैसा त उसले पनि त त्यहाँनिर जस्तो हेमोडायलिसिस करोडौँ करोडौँ के त्यो त अरबौँको कुरा हो, उसले खर्च गरिरहेको छ, फेरि पालिकाले राख्नुपर्छ भन्ने छ त छैन नि, सँगसँगै जोडिएको छ।
हो, हो।
यहाँ भएका जति सेवा सुविधा छ त्यसलाई जस्तो नेपाल मेडिकल कलेजले गर्छ भनेपछि अब उसँग समन्वय गर्न थाल्यो, त्यहाँ त ठुलो सेवा छ र समन्वय गरेर तिनटै चारवटै हस्पिटल समन्वय गऱ्यो भने त तपाईँको यहाँको हाम्रो नगरवासीलाई त सेवा सुविधा त सहज तरिकाले दिन पाइयो, स्तरीय दिन पाइयो। त्यो कन्सेप्ट राखेर नेपाल मेडिकल कलेजलाई पनि हामीले सिफारिस गऱ्यौँ र उद्यम स्वास्थ्य बिमा अन्तर्गतको 80% स्वास्थ्य हामीले तिर्दिएको पैसा जुन थियो स्वास्थ्य बिमाबाट हुन्छ भने 20% फेरि तिर्नुपर्छ बिरामीले, त्यो पनि नगरपालिकाले तिर्ने निर्णय गरेको छ। र 1 लाख बराबरको उपचार हो, 1 लाखभन्दा माथि गयो भने बिरामीको त 1 लाखभन्दा बढीमा जान सक्छ, कुनै ठुलै अपरेसन गर्नु पऱ्यो भने 70,000 चाहिँ डिस्काउन्ट हुन्छ, त्यहाँ छुट हुन्छ।
ए।
70,000 डिस्काउन्टमा 30,000 चाहिँ नगरपालिकाले पठाइन्छ, 40,000 उहाँहरूले छुट दिनुहुन्छ। यहाँको नगरवासीलाई मात्रै फेरि त्यो 42,000लाई छुट दिनुहुन्छ भनेपछि 1,70,000को नेपाल मेडिकल कलेजमा निःशुल्क 1 रुपियाँ तिर्नु नपर्ने स्वास्थ्य बिमा कार्ड लिएर गयो। र त्यहाँ पनि अल्मलिने हाम्रो नगरवासीहरू त्यहाँ जाँदाखेरि मलाई फोन आउँछ यहाँ भएन भनेपछि हामीले सहायता कक्ष भनेरै नगरपालिकाको अफिस छ, त्यहाँ एकजना सहयोगी हुनुहुन्छ, उहाँ गएपछि त्यो चाहिँ कसरी निस्कियो भने त्यो भन्न पनि मन लाग्छ मलाई।
नगरपालिकाले ए। भन्नु छ छ छ छ।
मुन्ना भाइ एमबिबिएस हेर्नु भएको छ नि, त्यसमा सबभन्दा पहिला हिरोले गएर बिरामी लिएर जाँदाखेरि फर्म भर भन्छ नि, त्यो फर्मसम्म भर्न थाल्दा बिरामी कता कता नि, त्यो अनुसार हामीले सहायता कक्ष राखेको छ।
हो। मरिहाल्छ। ए।
उहाँले सिधै गयो, अब आफ्नो ताला लगायो, त्यो पेमेन्ट सेमेन्ट त्यो कता स्वास्थ्य बिमा हाम्रो सेवा सुविधा बोर्ड उहाँले हेरिदिनुहुन्छ, उहाँले उपचार गर्नुहुन्छ, निःशुल्क एम्बुलेन्स छ।
सबै उहाँले हेरिदिनुहुन्छ।
निःशुल्क एम्बुलेन्सबाट जानुहुन्छ भनेपछि 1 रुपियाँ पनि परेन। अनि ओखरिनी मूल खर्क चिलौनीमा त्यहाँ पनि एउटा पनि थिएन स्वास्थ्य हो, त्यहाँ स्वास्थ्य हामीले एउटा सहरी स्वास्थ्य केन्द्र पनि खोल्यौँ 2 करोडको। अब 2-3 महिनामा हामी त्यहाँ सेवा सुविधा सुरु भएको छ र अर्को एकजना अब विशेषज्ञहरूसहित लिएर जान्छौँ। त्यहाँ छुट्टै त्यो चाहिँ राष्ट्रिय निकुञ्जभित्र छ 650 घर, त्यसलाई छुट्टै एम्बुलेन्स राख्दैछ। उहाँहरू निःशुल्क एम्बुलेन्स चढ्नुहुन्छ, त्यहीँबाटै उहाँबाट लिएर आउँछ। पहिला यहाँ नगरपालिकामा हुन्थ्यो एम्बुलेन्स, तर त्यो एम्बुलेन्स यहाँबाट बोलाएर उहाँ लिएर जाँदा त तपाईँको 45 मिनट लाग्ने। हामीले त्यहीँ राखिदिएपछि त्यहाँबाट सिधै उहाँहरू आधा घन्टा 45 मिनटमा हस्पिटल आइपुग्नुहुन्छ र निःशुल्क नगर अस्पतालमा आउनुहुन्छ। र अनि शङ्खरापुरमा पनि यही सिस्टम छ, अनि अर्थोपेडिक हस्पिटलमा पनि यही नै छ। र यसरी चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा गऱ्यौँ। र विशेष गरेर अलिकति यो त एकदम प्रभावकारी भइहाल्यो। यो चाहिँ एकदम अब म पनि सन्तुष्ट छु यो काम गरेमा चाहिँ, ओहो यस्तो काम गरेर नगरवासीलाई सेवा गर्नु पायो भन्ने छ भने जस्तो पाठेघर क्याम्पस, म यो पाठेघरको चाहिँ क्यान्सरहरू बढ्यो। म यो सिटमा बसिराख्दाखेरि उहाँहरू हप्तामा 8वटा 9वटा आउँछ यहाँ क्यान्सर, तर 6जना चाहिँ 9जना 10जना आउँदा चाहिँ 6जना चाहिँ कि पाठेघर क्यान्सर कि स्तन क्यान्सर।
स्तन क्यान्सर।
अनि त्यो चाहिँ नगरपालिकाले 50,000 दिने राखेको छ, त्यो केही नै होइन, त्यो अब 40 लाख 50 लाख लाग्छ, 50,000 केही नै होइन। तर हामीले चाहिँ के गर्यौँ भने अनिवार्य रूपमा 30 देखि 60 वर्षको उमेरको महिलाले चाहिँ यो टेस्ट गराउनुपर्छ, स्क्यानिङ गराउनुपर्छ भनेपछि हामीले दुईवटा संस्था आम्दा नेपाल र गिरणी नेपाल र हाम्रो नगर अस्पतालले चाहिँ अनिवार्य गरेर चाहिँ हामीले 15,000 भन्दा माथिलाई चाहिँ त्यो टेस्ट गरायौँ। कन्टिन्यू 15 दिनमा एउटा क्याम्प हुन्छ हाम्रो, जहाँ महिलाहरूको गर्नुभएको छ नि त्यहाँ गरेर यो कन्टिन्यू राखेको छ वार्षिक कार्यक्रम। र यसले चाहिँ 700-800 भन्दा माथि चाहिँ क्यान्सरबाट चाहिँ बचाउन सक्यो। किन भन्दा पहिल्यै पोजिटिभ देखिएको, घाउ भएको, त्यो पहिल्यै देखिसकेपछि औषधि खाएपछि निको हुने रहेछ। त्यो चाहिँ 700-800 महिलाहरू हामीले बचाउन सक्यौँ। र ब्लड निःशुल्क छ यहाँ, हामीले नेपाल मेडिकल कलेजमा ब्लड ब्याङ्क छ, निःशुल्क राख्दैछ। यसरी स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले यस्ता यस्ता कार्यक्रमहरू ल्याएर गर्दैछौँ।
जस्तै यी कार्यक्रमहरू गर्दै गर्दा चाहिँ बजेटका सन्दर्भमा चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? हुन त यसो त हामी के अरे राजधानीकै नजिक भएको हुँदा पनि तपाईँलाई अलिक सहज भएको होला। बजेटको चाहिँ नि निकासादेखि लिएर व्यवस्थापन चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यो विषयमा?
तैँले भने सही हो, एउटा ठाउँमा मलाई त्यो त्यहाँ त बिहानदेखि बेलुकासम्म त औषधि फ्रीमा लगाएको छ, टेस्ट फ्रीमा छ, 700-800ले भर्ना झन् भर्ना एम्बुलेन्स फ्री छ, दुई दुईवटा एम्बुलेन्स पनि फ्रीमा छ।
ल्याएको छ हो नि, भइरहेको छ, फ्री छ, एम्बुलेन्स फ्रीमा छ, फ्री छ।
अनि नगर अस्पतालमा 28 दिन 30 दिन बस्नुहुन्छ, त्यहाँ बिरामीलाई खाना जाउलो सुद्धा छ, 1 रुपियाँ तिर्नु पर्दैन होइन।
तिर्नु पर्दैन।
भनेपछि यो सञ्चालन चाहिँ कसरी भएको छ भनेर मलाई प्रश्न आयो।
के भयो? हो।
यो चाहिँ एउटा त्यो कन्सेप्ट चाहिँ मसँग थियो। जस्तो अहिले हामीले 40 त्यो त तपाईँको 42,000लाई गरेको त इन्सुरेन्सको पैसा नि त आउँछ नि हामीलाई होइन, त्यो पनि एउटा जोडिन्छ।
हो, हो,
र हामीले स्वास्थ्य क्षेत्रमा अनेक अनेक ठाउँमा हाल्थ्यौँ र यसलाई चाहिँ मैले धेरै जसो चाहिँ फजुल खर्चबाट पनि जोडिरहेको छु र यसलाई म्यानेज गर्न सकिएको छ। र अहिले मैले 1,70,000 भन्दा अब मैले कसरी म्यानेज गरेँ होला, अहिले मैले 2 लाख गराउँदैछु। अब आउने असार 10 गते 2 लाख बराबरको उपचार नगरवासीलाई निःशुल्क नेपाल मेडिकल कलेज, हाम्रो नगर अस्पताल शङ्खरापुरमा 1 लाख, अर्थोपेडिकमा 1 लाख गर्नुपर्छ। भनेपछि यो म्यानेज गराएर रहेछ कि रहन्छ भन्ने कुरो त।
गोकर्णेश्वर नगरपालिका। यो नगरपालिका नेपालको बागमती प्रदेश काठमाडौँ जिल्लामा अवस्थित एक चिरपरिचित नगरपालिका हो। यो नगरपालिका धार्मिक, सांस्कृतिक र प्राकृतिक सौन्दर्यका कारण प्रसिद्ध छ। सीमाको बारेमा भन्नुपर्दा गोकर्णेश्वर नगरपालिका 58.50 वर्ग किलोमिटरमा फैलिएको छ। राष्ट्रिय जनगणना अनुसार 1,49,366 जनसङ्ख्या रहेको बताइएको छ।
जनप्रतिनिधि भएर काम गर्दाखेरि समस्या चुनौतीहरू त धेरैवटा छ, किनभने हामीसँग सीमित बजेट हुन्छ, वडाको एउटा सिलिङ हुन्छ, त्यति पैसाले हामीले धेरैवटा कार्यहरू गर्नुपर्ने हुन्छ। सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधारको कामहरू गर्नुपर्यो। त्यसपछि दैनिकी मान्छेलाई पर्ने अब जनजीविकाको कुरा छ, रोजगारीको कुराहरू, अब विभिन्न बाटोघाटोको विवादहरू, अब सार्वजनिक जग्गाको विवादहरू, धेरैवटा चुनौतीहरू पनि छ हामीलाई। वडा नम्बर 2 मा चाहिँ मेरो चाहिँ कस्तो भने वडा नम्बर 2 मा मैले जतिजना भोटर छ म सबै चिन्छु। अब यो वडा नम्बर 2 मा बसोबास गर्ने जुन हामी भन्छौँ नि भाडामा बस्ने भन्छौँ नि होइन, अन्तबाट आएर अब भाडामा बस्ने मान्छे बाहेक म स्थानीय टोटल चिन्ने भएको भएर मेरो स्वभाव पनि सबैलाई थाहा छ कस्तो छ भन्ने कुरा। तैपनि मैले आजसम्म मेरो बजेटले जे जस्तो गर्न सकिरहेको छु, मैले नगरपालिकाको तर्फबाट, सङ्घ प्रदेशको तर्फबाट मैले आफूले जति बजेट ल्याउन सकिरहेको छु यो वडामा मैले काम गरिरहेकै छु र फेरि पनि गर्नेछु। मेरो स्वभाव थाहा भएको कारणले गर्दाखेरि होइन मैले निरन्तर गरिरहेको छु। अब के के ठाउँमा भन्ने बित्तिकै भएन होला, उहाँले अपेक्षा गरेको ठाउँमा भन्ने बित्तिकै भएन होला। अब अझै मेरो 2.5 वर्ष कार्यकाल बाँकी छ। मैले यो तेस्रो बजेट बनाएको छु वडाको तर्फबाट, पालिकाको तर्फबाट नि तेस्रै बजेट हो। आउँदो अब 2 वर्षमा तपाईँहरूको जुन जुन खालको समस्याहरू छ, जे जे खालको समस्या छ, अब वडाको तर्फबाट गर्न सकिने बजेट, वडाको बजेटले गर्न सकिने कामहरू चाहिँ गर्छु भनेर भन्न चाहन्छु।
नगरपालिकाकै दोस्रो ठुलो भौगोलिक अवस्था रहेको भूगोल हो र यसमा जनताहरूको अपेक्षाहरू धेरै हुने गर्दछ र हामीसँग नगरपालिकाले वडालाई दिने स्रोत साधनहरू बजेटहरू सीमित भएकोले हामीले सबैतिर हाम्रो यो साबिक बालुवा गाविस हो, साबिक बालुवा गाविसमा 9वटा वडाहरू समेटेर यो वडा बनेको छ र यो 9वटा साबिक वडालाई समेट्न चाहिँ लगभग लगभग हामीलाई नगरपालिकाले 3 करोड बराबरको सिलिङ दिएको हुन्छ। त्यो 3 करोडभित्र पनि तपाईँको पूर्वाधारमा 70% हुन्छ र अन्य विकासतर्फ चाहिँ छुट्याएको हुन्छ। त्यो 70%ले हामीले साबिक 9वटा वडामा पुर्याउन चाहिँ हामीलाई चुनौती नै छ, किनभने यहाँका बाटोघाटोहरू अहिले पनि बन्न बाँकी छ। तपाईँको खानेपानीको समस्या लगभग लगभग हामीले गर्दै आइरहेको छौँ, त्यो कुराहरूलाई पनि शिक्षामा त्यस्तै छ, सामाजिक विकासतर्फको त्यस्तै छ। भन्दाखेरि जनताको एक्सपेक्टेसन र जनताले अपेक्षा गर्ने र हामीसँग स्रोत साधन चाहिँ मिट नहुँदाखेरि चाहिँ हामीले समस्याहरू भोगिरहेका छौँ। यद्यपि त्यो समस्याहरूलाई पनि अहिले स्थानीय तह र सङ्घ प्रदेशसँग हामीले कोअर्डिनेसन गरेर त्यो समस्याहरूलाई चाहिँ हामीले अवसरमा बदल्ने कोसिस गरिरहेका छौँ।
गोकर्णेश्वर नगरपालिकाको प्रमुख स्थानको बारेमा कुरा गर्नुपर्दा गोकर्णेश्वर मन्दिर पवित्र धार्मिक तीर्थस्थल जहाँ पितृश्राद्ध तथा तर्पण दिने परम्परा छ। शिवपुरी राष्ट्रिय निकुञ्ज पर्यटकका लागि प्राकृतिक सौन्दर्य तथा पदयात्राका लागि ख्यातिप्राप्त स्थान हो तथा सुन्दरी जल जलस्रोत र पर्यटकीय गन्तव्यको रूपमा परिचित छ।
वडा नम्बर 5 चाहिँ जोरपाटी क्षेत्र, यो बजार क्षेत्र बढी छ, यहाँ जनघनत्व बढी छ, यो घरहरूको सङ्ख्या बढी छ र यहाँ बाटाहरू ठुल्ठुला भन्दा पनि एकदम धेरै बाटाहरू छन्, अलिकति चौडाइ कम भएका, के अरे चौडाइ कम भएका बाटाहरू छन्। ती बाटोहरूमा हामीले अघिल्लो 74 सालदेखि नै निरन्तर रूपमा यहाँ चाहिँ ढलका, खानेपानीका, बाटा कामहरू हामीले धेरै पुरा गऱ्यौँ। गरिसकेपछि तैपनि विभिन्न ठाउँमा चाहिँ पहिला सानो ढल राखेर चाहिँ थोरै बस्ती भएको बेला काम गरिएको थियो। पछि चाहिँ बस्ती बढेर त्यो ढलको क्यापेसिटी अलिक कम भएको हुनाले फेरि ढल पनि फेर्नुपर्ने आवश्यकताहरू भएको अवस्थाहरू छ। त्यो ठाउँहरूमा हामीले 79 पछि धेरै ठाउँमा ढलका समस्याहरू समाधान गर्दै आइरहेका छौँ र मुख्य गरेर वडा नम्बर 5 मा चाहिँ अहिले कुनै पनि ठाउँमा अहिले तपाईँहरू हिलोमा हिँड्नु पर्दैन, सबै ठाउँमा बाटोहरू पिच भएका छन्, ढलान भएका छन्, ब्लक छापिएका छन् र जनताहरूले चाहिँ वडा कार्यालयबाट त्यही अपेक्षा राख्नु हुँदो रहेछ। हामीले त्यो अनुसारको कार्यहरू पुरा गरेका छौँ र प्रशासनिक कुराहरूमा वडाले दिने सेवाहरूमा चाहिँ हामीले जनताहरूको चाहिँ एउटा प्रक्रिया पुगेर आएका कामहरू विदिन 10 मिनटभित्र हामीले सम्पूर्ण कामहरू चाहिँ उहाँहरूको निप्टाएर पठाउँछौँ र कुनै चाहिँ कागजपत्र नपुगेका कामहरूमा चाहिँ उहाँलाई यो कागजपत्र पुऱ्याएर ल्याउनुहोस्, हामी गरिदिन्छौँ भनिसकेपछि जनताहरू अहिलेसम्म हामीले गरेको उसमा चाहिँ उहाँहरू खुसी नै हामीले पाएका छौँ र जनताहरूको अपेक्षा चाहिँ सबै कामहरू चाहिँ वडाले गरिदियोस् भन्ने चाहना हुँदो रहेछ जस्तो मलाई लाग्छ।
यो नगरपालिका 9वटा वडा मिलेर बनेको छ भने यहाँको मुख्य कार्यालय भने वडा नम्बर 4 मा अवस्थित छ। मुख्यतया कृषि तथा पर्यटन व्यवसाय यहाँको मुख्य अर्थतन्त्र हो भने स्थानीय हस्तकला, डेरी उत्पादन, फलफुल, तरकारी उत्पादन पनि यहाँको आय स्रोत हो। प्रशस्त मात्रामा सरकारी तथा निजी विद्यालय भएको यस नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र, अस्पताल र क्लिनिकहरू प्रशस्त पाइन्छन्।
समस्या र चुनौती भनेको अब हामीले काम गर्ने क्रममा वडाका वडावासीहरूको चाहना अनुसार काम गर्दै जाने क्रममा अब वडावासीहरूको माग गर्नुपर्ने कामहरूको माग धेरै हुने र स्रोत साधन हाम्रो त्यो कार्य सम्पादन गर्नको लागि आवश्यक पर्ने स्रोत साधन चाहिँ हामीसँग कमी हुने कारण नै अब हाम्रो मेन चुनौतीको विषय नै त्यही छ। किनभने अब अहिले धेरै साथीहरूको जनअपेक्षा चाहिँ अब विकास निर्माणको कामहरू द्रुत गतिमा हुनु पर्यो। विभिन्न अहिले अब नयाँ टेक्नोलोजी आएको छ, अब हाम्रो वडालाई चाहिँ अब टेक्नोलोजीबाट पनि सुसज्जित गरेर हाम्रो वडालाई चाहिँ अब एकदमै स्मार्ट वडाको रूपमा विकास गर्नु पर्यो भन्ने चाहिँ हाम्रो वडावासीहरूको माग रहेको छ। तर त्यो अनुरूप हामीले बजेटको चाहिँ विनियोजन गर्न सक्ने अवस्था छैन, किनभने हामीसँग स्रोत कम छ, साधन कम छ। अहिलेको प्रमुख चुनौती भनेको त्यही नै हो। हामीसँग काम गर्नुपर्ने धेरै छ, स्रोत साधन कम छ।
मठ मन्दिर तथा गुम्बाहरूले धार्मिक सहिष्णुता दर्शाउने पालिका हो गोकर्णेश्वर नगरपालिका।
वडा नम्बर 8 चाहिँ बाहिरी बस्ती बढी व्यक्तित्वहरू बस्ने भएको हुनाले, स्थानीयभन्दा पनि भएको हुनाले अब विदेश पढ्न जानेहरूको लागि यिनीहरूको चाहिँ अब को कारणले गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू चाहिँ हुँदो रहेछ, फरक पनि पर्छ।
यस गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसाल हुन् भने उपप्रमुख साननानी लामा हुन्।
स्थानीय आय स्रोत भनेको त वडामा त खासै के हुन्छ त्यस्तो होइन। सामान्यतया हामीसँग खरे खोलाबाट आउने बालुवा अलिअलि हुन्छ, त्यो चाहिँ नगरपालिकाले ठेक्का लगाउँछ होइन, वडाले के गर्न पाइँदैन। नभएदेखि त अब हामीसँग अब अरू त खासै के हुँदैन, सेवाग्राहीले तिर्ने राजस्व बाहेक त के पनि चितै हुँदैन हामीसँग। वडा अध्यक्षको हैसियतले बोल्दाखेरि के के मनमा लाग्नु स्वाभाविकै हो त्यो, किनभने पालिकाको जो प्रमुख हुन्छ उहाँले चाहिँ आफ्नोलाई अलिकति बढी बजेट राख्ने होइन। त्यसै गरी विशेष गरी चाहिँ वडा अध्यक्ष र पालिका प्रमुखको चाहिँ फरक फरक दलबाट निर्वाचित भयो भनेदेखि आफ्नो अब काम गर्ने अलिक बढी देखाउने कारणले गर्दाखेरि चाहिँ त्यो अलिकति फरक देखिन्छ। किनभने मैले एक वर्षमा चलाउने बजेट एक वर्षमा अब वियोजन सामाजिक विकास, आर्थिक विकास र अब भौतिक पूर्वाधारमा खर्च गर्ने पैसा बराबरको चाहिँ मेयर साहबको अब उहाँको स्वविवेकले दिने हुन्छ, त्यो त फरक हुन्छ नै।
गरेर हाम्रो स्थानीय आय स्रोत भनेको यहाँबाट उठ्ने घर जग्गाका सिफारिसहरूको दस्तुरहरू हो होइन, चार किल्ला घर जग्गा विशेष गरेर, त्यो साथसाथै व्यावसायिक दस्तुरहरू हाम्रो स्थानीय स्रोत र यो आय स्रोत भनेको यही नै छ। अनि नर्मल्ली त अब हामीले हाम्रो कार्यक्षेत्रभित्र पर्ने जति सिफारिसहरू छ लिनुपर्ने सिफारिसहरूबाट उठ्ने आय स्रोत नै हो। त्यसलाई सदुपयोग गर्ने कुरा चाहिँ अब हामीले हाम्रो वडामा उठेको यो राजस्वलाई चाहिँ नगरपालिकाको ब्याङ्क खातामा जम्मा गर्ने हो र त्यो अन्तर्गत हाम्रो कार्यसभा, नगरसभा, कार्यपालिकाबाट भएको नीतिगत कुराहरूमा निर्णय भएको नीतिगत कुराहरूबाट पूर्वाधार, सामाजिक विकास, खेलकुद, तपाईँको शिक्षा, स्वास्थ्यमा विनियोजन गर्ने हो। यसको सदुपयोग यसरी नै हुने गरेको छ। पालिका एउटा अभिभावक हो होइन, वडा भनेको चाहिँ एउटा अब पालिकाबाट मोबिलाइज हुने एउटा संस्था हो, एकै किसिमको संस्था हो यो। र हाम्रो तालमेल हुन्छ, हामीले पालिकासँग अब पालिका प्रमुख, उपप्रमुख, कार्यकारीहरूसँग चाहिँ हाम्रो तालमेल हुन्छ। नगरसभामा हामी सबैजना जनप्रतिनिधिहरू बसेर नै हामीले चाहिँ नीति, बजेट तर्जुमा गर्छौँ। त्यसै गरी कार्यपालिका सदस्यहरू बसेर कार्यपालिकामा हुने विशेष खाले गर्नुपर्ने कार्ययोजनाहरू तय हुन्छ। यो भनिराख्दाखेरि हाम्रो जनप्रतिनिधि र पालिकाको तालमेल नै देखिन्छ अहिलेसम्म र त्यो हुनु आवश्यक पनि छ।
हाम्रो यो गोकर्णेश्वर नगरपालिका चाहिँ 1 देखि 9 सम्म वडा, 9वटा वडा छ यहाँ। यसमा चाहिँ मुख्य गरेर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर 4वटा वडा चाहिँ अलिक ग्रामीण बस्तीहरू बढी छ त्यहाँ। त्यो ठाउँहरूमा अब त्यहाँ आय स्रोत भन्नाले अब कृषि उपजहरूका कुराहरूमा अलिअलि ट्याक्सहरू आउँछन् र 5, 6, 7, 8, 9 मा चाहिँ हाम्रो यहाँको मुख्य आय स्रोत भनेकै घर बहाल कर हो र यो व्यवसाय दर्ताको करहरूबाट हाम्रो आइरहेको छ। र व्यवसाय दर्ता अनि त्यो माथिल्लो बेल्टमा चाहिँ 1 2 3 4 मा चाहिँ अहिले जग्गा पनि त्यहाँ किनबेचहरू भइरहेछ, त्यसबाट पनि आउँछ। र अब यो नगरपालिकाको आय स्रोत चाहिँ हामीले अहिले हिसाब गर्दाखेरि लगभग 50 करोडको हाराहारीमा वार्षिक रूपमा उठिरहेको छ। र यो बाल करलाई अझ हामीले व्यवस्थित गर्न सकेका छैनौँ। कति ठुल्ठुला व्यापारिक संस्थाहरू घर बालमा लगाउने व्यक्तिहरूलाई हामीले बाल करको दायरामा ल्याउनलाई विभिन्न प्याकेजहरू पनि ल्याएका छौँ। त्यसै अन्तर्गत अहिले चाहिँ यो वर्षबाट धेरैभन्दा धेरै हामीले समेटेका छौँ। अझ स्थानीय हाम्रो स्रोत भनेकै यो आन्तरिक आयबाट हामीले चलाउनु पर्ने हुन्छ। यसलाई वृद्धि गर्नतर्फ हामी लागिरहेका छौँ। वडा र नगरपालिका बिचमा चाहिँ तालमेल भएन भने हामी काम गर्न पनि सक्दैनौँ। वार्षिक रूपमा बजेट छुट्याउने बेलादेखि नै विकास निर्माणका कुराहरू अन्य सामाजिक कार्यहरूमा पनि पालिकाले हामीसँग समन्वय गरेर यस नगर क्षेत्रभित्र हामीले काम गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो गोकर्णेश्वर नगरपालिकाको कुरा गर्दाखेरि मेयर साहब, उपमेयर साहब लगायत नगरपालिकाको प्रशासनिक प्रमुखहरू लगायत कर्मचारीहरूसँग हाम्रो सधैँ समन्वय हुन्छ। उहाँहरूकै चाहिँ समन्वयमा हामी काम गर्दै अगाडि बढेका छौँ।
हक अधिकार कटौती भनेर अब त्यस्तो अब यो पालिका र वडाको काम गर्ने तरिका भनेको अथवा काम गर्ने एउटा निर्देशक तत्त्व भनेको तपाईँको एउटा विधि र कानुनमा आधारित भएर गर्ने हो होइन। यो कानुनबाटै निर्दिष्ट गरेको हुन्छ। पालिकाको अधिकार के के हो, वडाको अधिकार के के हो भन्ने कानुन त नै निर्दिष्ट भएर आएको हुन्छ। त्यसमा पनि तपाईँको वडा पालिकाको अब मेयर उपमेयरको काम कर्तव्य अधिकार के हो, वडा अध्यक्षको काम कर्तव्य अधिकार के हो, चाहिँ वडा सदस्यहरूको काम कर्तव्य अधिकार के हो भनेर चाहिँ तपाईँको ऐनमा नै निर्दिष्ट भएर आएको भएको कारणले अब यसमा चाहिँ मलाई चाहिँ लाग्दैन त्यस्तो पालिकाले वडाको अधिकारहरू कटौती गर्ने अथवा वडाले आफ्नो स्वेच्छाचारी ढङ्गले आफ्ना अधिकारहरू प्रयोग गर्ने भन्ने चाहिँ मलाई लाग्दैन। अब कटौती गर्ने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने अब हामीले मैले अघि नै भने हाम्रो अलिकति स्रोत साधन कम भएको, जनअपेक्षा धेरै भएको कारणले चाहिँ अब हामीले जुन हिसाबले काम गर्न पर्ने हो, जुन हिसाबको हाम्रो जनताको माग छ त्यो अनुसारको बजेट विनियोजन गरेर काम गर्न नसकिने र पालिकाको पनि अब सम्भवतः अब त्यही स्रोत साधनकै अभावको कारणले होला पालिकाले पनि वडाको माग गरेको अनुसारको चाहिँ तपाईँको बजेटको सिलिङ दिन नसक्ने। अब त्यो कारणले चाहिँ अब विकास निर्माणको कुराहरू र बजेटिङका कुराहरूमा चाहिँ अलिकति तलमाथि भएका होलान्। तर अब कानुनले निर्दिष्ट गरेकै अधिकारहरू चाहिँ मतलब पालिकाले खोस्यो अथवा वडाले प्रयोग गर्न पाएन भन्ने चाहिँ त्यो हो जस्तो मलाई लाग्दैन। किनभने अब कानुनले निर्दिष्ट गरेका कुरामा वडा अध्यक्षको काम कर्तव्य अधिकार जे कानुनमा लेखिएको छ त्यो अधिकार त वडा अध्यक्षले नै प्रयोग गर्ने हो। त्यसमा पालिकाको मेयर अथवा उपमेयर अथवा अन्य कर्मचारीले प्रयोग गरेर मिल्ने अवस्थै हुँदैन। त्यस अर्थमा त्यो किसिमले चाहिँ अधिकारहरू कटौती भएको जस्तो मलाई लाग्दैन।
प्रत्यक्ष वडाले चलाउने होइन, हामीले चाहिँ एउटा उठाइदिने मात्रै हो र त्यसको लागि चाहिँ अब आय स्रोतको लागि चाहिँ हामी चाहिँ अनुगमन गरेर र दर्ताहरूको उसमाबाट चाहिँ वडा नम्बर 8 मा चाहिँ विद्यालयहरू नै बढी भएको को कारणले पनि र घर भाडा चाहिँ बढी उठ्ने भएको हुनाले आम्दानी चाहिँ अलि राम्रै छ। अब बजेट चाहिँ विनियोजन गर्दाखेरि चाहिँ अब यस्तो वडाहरूलाई चाहिँ अलिकति हाम्रो चाहिँ समान रूपमा गरेको छ र जुन आय स्रोत हिसाबकोले चाहिँ वडा नम्बर 8 लाई दिनुपर्ने जति थियो त्यो चाहिँ प्राप्त नभएको भएर हामीलाई पनि त्यो लाग्छ। तर चाहिँ अब जस्तो 1 2 3 4 नम्बरमा ग्रामीण क्षेत्र बढी भएको ठाउँमा बजेट बढी जाने भएको हुन्छ र त्यहाँ चाहिँ अब खर्च बढी गएको हुनाले अब हामीलाई चाहिँ अब यो 5 6 8लाई चाहिँ अलिकति सहरी एरिया भएको हुनाले बजेट बराबर दिँदाखेरि चाहिँ हामी चाहिँ आइसो चाहिँ बढाउने हामी चाहिँ मिहिनेत गर्नुपर्ने, तर हामीलाई चाहिँ बराबर दिँदाखेरि हामीले चाहिँ त्यो यहाँको जनतालाई जति सुविधा दिनु पर्ने थियो त्यो चाहिँ दिन नसकेको हाम्रो अनुभूति भएको हुनाले चाहिँ यसो त्यो लागेको मात्रै हो। तर चाहिँ कार्यपालिकाले कटौती गरेर चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
मेयर साहब नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, तैपनि हामीले मिलेर काम गरिरहेको छ। किनभने हामी जुध्यो भनेदेखि भोलि जनताको सेवा सुविधा, जनताले पाउने चाहिँ जुन जुन सेवाहरू हुन्छ त्यसलाई प्रभावित हुन्छ भनेर अहिलेसम्म चाहिँ हामीले दलको कुराकानी गरेको छैन। हामी जनप्रतिनिधिको रूपमा मात्रै काम गरिरहेको छ। आजसम्म हाम्रो नगरसभा कार्यपालिका बैठकमा आजसम्म त्यस्तो खासको विवाद के पनि निक्लेकै छैन। म निर्वाचित भइसकेपछि चाहिँ मैले पहिलो वर्ष आउन साथै मेरोमा दुईवटा सामुदायिक विद्यालय थियो, एउटा आधारभूत एउटा मावि। अब त्यसलाई चाहिँ मैले सुरुमा +2 बनाएँ। अब त्यसपछि मैले जग्गाको एकदम ठुलो विवाद भएको भएर मैले वडाकै बजेटबाट चाहिँ जग्गालाई हालसाबी गरेँ, पुनः नापजाप। अब त्यो काम भइरहेको छ। अब त्यसपछि मैले ज्येष्ठ नागरिक पार्क भन्ने सार्वजनिक पार्कहरू बनाएँ होइन, अनि बाटोघाटो बनाउने कुरा र खानेपानी गरी मैले जस्तै, अनि स्वास्थ्यमा पनि मैले वडाकै तर्फबाट चाहिँ विशेषज्ञ डाक्टर राख्ने भनेर बजेटै विनियोजन गरेको छु होइन। 14 लाख पैसा छ स्वास्थ्यमा पनि। अब मैले स्वास्थ्यमा पनि हेरेको छु, शिक्षामा पनि हेरेको छु। अब खानेपानी, भौतिक पूर्वाधार सडकमा अनि सामान्यत रोजगारीमा पनि हामीले चाहिँ पालिकाबाट अहिले हाम्रो वडाबाट भनौँ न पालिकाबाट विनियोजित भएको बजेट वडा मार्फत चाहिँ एउटा जनप्रतिनिधिसँग स्वरोजगार भनेर 7 लाख रुपियाँ पैसा राखेको छ, त्यो काम भइरहेको छ अहिले। उहाँहरूले के दिन मात्रै भयो नि, अब जसलाई चाहिँ समस्या छ, जसले चाहिँ त्यो काम गर्छु भनेर जस्तै बाटोघाटो सफा गर्ने सबैले जसले बाध्यले गर्दैन, उहाँले गर्छु भन्नेलाई चाहिँ अहिले हामीले 21 जना मान्छे चाहिँ त्यो काम गरिरहेको छ अहिले।
जोरपाटी चोक, जोरपाटी जुन सहरी क्षेत्रमा पर्ने वडा र हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर विशेष गरेर ओख्रिने, मुलखर्क, तारेभिरको एरियालाई समान रूपमा बजेट बाँडफाँड गर्नुहुन्न भन्ने चाहिँ हाम्रो धारणा, हाम्रो र मेरो डिबेट चाहिँ त्यो हो। समतामूलक रूपमा बजेट छुट्याउनुपर्छ भन्ने हो। 3 करोड बजेट जोरपाटी, जुन जोरपाटी एरियाको सहरी वडालाई दिनु उपयुक्त हुन्छ कि अथवा त्यसलाई घटाएर अथवा 1, 2, 3लाई बढाएर चाहिँ यो विकट भनिएका वडाहरूलाई दिन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो जहिले पनि डिबेट रहन्छ। र मेरो मत भनेको चाहिँ के हो भने समतामूलक रूपमा बजेट छुट्याउनुपर्छ, समानता होइन। किन सहरी क्षेत्रमा अहिले सौन्दर्यकरणको मात्र कुरा छ, त्यहाँ अधिकांश सडक बाटोघाटाहरू निर्माण भइसकेका छन्, कालोपत्रे भइसकेका छन्, ढलान भइसकेका छन्। तर हाम्रो यो मुलखर्क, ओख्रिनी, तारेभिर, तपाईँको यस्ता यो हाम्रो 3 नम्बर समेट्ने, 3 नम्बरले 1 नम्बरले समेट्ने अधिकांश सडक सञ्जालहरू अहिले पनि कच्ची छन्। बर्खायाममा एम्बुलेन्स जान, तपाईँको स्कुल बस जान गाह्रो हुने अवस्थामा त्यो कुरालाई चाहिँ अलिकति पालिकाले चाहिँ अलिकति त्यसलाई चाहिँ ध्यान आकर्षण नभएको हो कि जस्तो चाहिँ भएको हो। र वास्तवमा त्यो कुरालाई पनि हामी नगरसभामा यो छलफलकै विषयलाई लिएर चाहिँ गइरहेका छौँ। आगामी नगरसभामा हिउँदे अधिवेशनमा पनि त्यसको सम्बोधन हुन्छ होला। र तपाईँले भनेको जस्तै पालिकाले चाहिँ हक अधिकारलाई चाहिँ खुम्च्याउन खोजेको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरू पनि यो कुरामा चाहिँ हाम्रो डिबेट यो तरिकाको छ, हाम्रो प्रस्ताव यो तरिकाको छ, उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ यसमा।
गोकर्णेश्वर नगरपालिकाले युवाहरूको स्वास्थ्यको हितको लागि विभिन्न खालका खेलकुद प्रतियोगिताहरू पनि गर्ने गरेको देखिएको छ। युवाहरूलाई लक्षित गरेर गोकर्णेश्वर नगरपालिकाले शिक्षा, स्वास्थ्य लगायत खेलकुदमा पनि विशेष जोड दिएको पाइन्छ।
हामीले।
हामीले सबै क्षेत्र ज्येष्ठ नागरिकदेखि महिलादेखि लिएर चाहिँ युवाहरूको लागि, क्लबहरूको लागि, खेलकुदको लागि, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा सबै ठाउँमा हामीले समेटेर लगेर काम गरिरहेका छौँ। र अहिले हाम्रो वडावासीको कुरा गर्दाखेरि लगभग हाम्रो वडामा चाहिँ सबैजना खुसी नै हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। तपाईँले बुझ्दा पनि हुन्छ, त्यो गएर हामीले हाम्रो तर्फबाट गर्ने कामहरूमा कुनै पनि कमी राखेका छैनौँ। र उहाँहरूले अब यो दैलोको सरकार भनेकै वडा कार्यालय हो। उहाँहरूलाई अब यो माथिल्लो सङ्घीय सांसदले सुद्धा गर्ने कामहरूमा सुद्धा उहाँहरू वडामा आउनुहुन्छ। घरायसी समस्याका कुराहरू, टोलका समस्याका कुराहरू, खानेपानी, बाटो आदिका कुराहरूमा सबै चाहिँ यहाँ आउनुहुन्छ। हामीले यहाँबाट चाहिँ कुन कुन ठाउँमा गएर यो समस्या समाधान हुन्छ र वडाले गर्न सक्ने कुरा यो हो, नगरले यो गर्छ भनेर हामीले उहाँहरूलाई गरिसकेपछि अहिलेसम्म हाम्रा वडा नम्बर 5 वासी सम्पूर्ण जनताहरू खुसी नै हुन्छ जस्तो लाग्छ। यति भन्न चाहेँ।
अहिले कार्यवाहक अध्यक्ष, वडा सदस्य, अब जनप्रतिनिधिको रूपमा काम गरिरहेको हामीलाई भन्दा पनि हामीले कतिको पारदर्शी ढङ्गबाट जनअपेक्षा अनुसार काम गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यहाँहरूले यहीँका स्थानीय जनताहरूसँग बुझिदिनु भयो भने अझै सजिलो होला। किनभने अब मैले आफूले चाहिँ यसो गरेको छु भनेर भन्दै गर्दा भन्दा यहाँका जनताहरूले जसले चाहिँ वडाबाट सेवा सुविधा पाउनु भएको छ अथवा पाउनु भएको छैन, उहाँहरूले चाहिँ वडाले यसो गरिदिया भए हुन्थ्यो, यसो गर्नुपर्ने, वडा सदस्य अथवा वडा अध्यक्षज्यूहरूले यसो गर्नुपर्ने, यसो गर्नु भएन, अथवा हामीलाई यो किसिमको सेवा सुविधा दिनुपर्ने, सेवा सुविधा दिनु सक्नु भएको छ, सक्नु भएको छैन भन्ने कुरा अब हाम्रो मूल्याङ्कन उहाँहरूले हामीलाई मत दिएर पठाउनु भएको छ, निर्वाचित गरेर पठाउनु भएको छ। अब हामीले सकेसम्म यो हामीलाई मतदान गर्ने नगर्ने, अब वडावासीहरूको लागि चाहिँ वडावासीको पक्षमा उहाँहरूको राम्रोको लागि समग्र वडाको विकास निर्माणको लागि चाहिँ हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। अब हामीले कति गर्न सकेका छौँ, गर्न सकेका छैनौँ भन्ने विषयमा चाहिँ मलाई लाग्छ यहाँहरूले यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेका वडावासीहरूसँग पनि ठाउँ ठाउँमा गएर बुझिदिनु भयो भने हाम्रो मूल्याङ्कन चाहिँ उहाँहरूले गरिदिनुहुन्छ जस्तो लाग्छ।
वडा नम्बर 8 मा चाहिँ मलाई लाग्छ अब राम्रै सुविधा दिएको छ र अर्को कुरो प्रति जग्गाहरूदेखि संरक्षण गरेर बगैँचाहरू बनाउने, अब हाम्रो विकास निर्माणमा नि हाम्रो अग्रसर रूपमा लागेका छौँ। र अब सेवाग्राहीहरूलाई चाहिँ नियमपूर्वक आउने व्यक्तित्वहरूलाई नियम भनौँ न नजानेकाहरूलाई पनि प्रक्रिया सिकाएर हामीले चाहिँ छिटो छरितो सेवाहरू दिइरहेका छौँ। र जनताको हक अधिकारको लागि जुन हामीले बोलेका कुराहरू स्वास्थ्य सम्बन्धीमा पनि बेसीकम सहरी स्वास्थ्य भनेर हामीले बिदाको दिनमा पनि हामीले चाडपर्वलाई नि मध्यनजर गरेर खोलिदिएर हामीले सेवाहरू दिइरहेका छौँ। र अब समस्या चाहिँ के हुन्छ भने पनि अब मान्छेहरूले अब व्यक्तित्वहरूलाई चाहिँ कति कुराहरू नियममा हुँदैन, उहाँहरूले चाहिँ त्यो आचरण गरेछ, वडा जनप्रतिनिधिहरूले गरेन भन्ने चाहिँ गुनासो चाहिँ अब सुनेकै छु होइन। अब मलाई भन्छ भने तपाईँहरूले यति काम गर्न नि सक्नु भएन भन्छ, त्यो हामीभन्दा बाट बाहिर जाने कुराहरू, नेतृत्वबाट बाहिर जाने कुराहरू चाहिँ हामीले गर्न नसकेको कुराहरूलाई चाहिँ जनताहरूले चाहिँ अझ केही स्थानीय सरकार भएर पनि अझ केही गर्न सकेन भन्ने चाहिँ गुनासोहरू छ। त्यसलाई चिर्दै चाहिँ हामीले अझ स्थानीय हामी हाम्रो पाँचैजना हाम्रो स्थानीय सरकार चाहिँ लागिरहेको मैले सम्पूर्णलाई जानकारी दिन चाहन्छु। केही भएन केही गरेन भन्नुभन्दा पनि हामी सबै मिलेर केही गर्नुपर्छ र वडालाई सहयोग गर्नुपर्छ भन्नेमा लाग्यो भने चाहिँ हामीले यो अब आउने 2.5 वर्षमा चाहिँ अझ धेरै विकासहरू गर्न सकिन्छ। र खालि सडकहरू मात्रै बनाएर विकास भन्न मेरो सोचाइमा चाहिँ होइन। हामीले यो विदेश जानेहरूको लागि आय स्रोतको मूलक कार्यक्रमहरू ल्याएर हामीले केही रोजगारीहरू दिन सक्यो भने चाहिँ अनि मात्रै यसलाई विकास र यो जनतालाई हामीले नै काम गरेको ठहरिने भएको हुनाले सम्पूर्णलाई मिलेर गरौँ र सहयोग गरौँ र केही अप्ठ्यारो पऱ्यो भने पनि अब आएर सुझाव दिनलाई नै म अनुरोध गर्न चाहन्छु।
मूल्याङ्कन गरिदिने ठाउँमा चाहिँ वडावासीहरू हुनुहुन्छ। वडावासीहरूलाई अब हामीले काम गर्ने क्रममा अब कति कमी कमजोरी भएका होलान्, कति अब हामीले गर्न चाहेका कुरा गर्न सकेनौँ होलाौँ, अथवा वडावासीको जुन अपेक्षा छ जनअपेक्षा अनुसार काम गर्न कति सक्यौँ कति सकेनौँ। सम्पूर्ण वडावासीहरूलाई चाहिँ अहिलेको जमानामा तपाईँको हामी सबै बराबर हौँ। अब हामी 5 वर्षको लागि चुनिएर आएका छौँ। अब म चाहिँ विशेष गरी अब यो सर्भेन्ट लिडरसिप भन्छ, अब त्यतातिर विश्वास गर्ने मान्छे। अब हामी वडा सदस्य वडा अध्यक्ष जे भए पनि वडावासीको सेवा गर्नको लागि, उहाँहरूलाई सहयोग गर्नको लागि भनेर निर्वाचित भएर आएका हौँ। हामीबाट कुन किसिमको कार्य सम्पादन हुनुपर्थ्यो हामीले गर्न सकेका छौँ छैनौँ, यहाँहरूले चाहिँ रचनात्मक सुझाव र सल्लाह लिएर चाहिँ वडामा आउनुभयो र वडासँग सहकार्य गर्नको लागि प्रयास गर्नुहोला। हामी सदैव यहाँहरूको साथ र सहयोगमा अगाडि बढ्दै हाम्रो यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 लाई चाहिँ यहाँहरूको अपेक्षा अनुसारको विकास निर्माणदेखि लिएर हरेक कुरामा अगाडि बढाउन चाहिँ प्रतिबद्ध छौँ। र यसै गरी सबै वडाबाट चाहिँ विकास निर्माणमा अथवा हरेक कुराबाट चाहिँ अगाडि बढ्दै जाँदाखेरि निश्चित रूपमा गोकर्णेश्वर नगरपालिका नै एउटा समृद्ध नगरपालिकाको रूपमा विकास हुन्छ भन्ने लाग्छ। त्यसै अर्थमा सम्पूर्ण वडावासीहरूलाई चाहिँ रचनात्मक सल्लाह सुझावसहित वडामा आएर यहाँहरूको साथ सहयोग हामीलाई दिइराख्न हुन म हार्दिक अनुरोध गर्दछु।
जनप्रतिनिधिहरूको कामहरू अहिलेसम्मको त राम्रै छ, राम्रै गरिराख्नु भएको छ। जस हामीलाई अलिकति छिटो छरितो नै सेवा उपलब्ध हुन्छ यहाँबाट। हाम्रो अबको दिनहरूमा चाहिँ हामीले अलिकति हाम्रो जनप्रतिनिधिहरूसँग चाहिँ के आशा गरेका छौँ भने जो चाहिँ अलिकति पीडित हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ अथवा हस्पिटलमा हुनुहुन्छ, उहाँहरूको पनि उहाँ आफै जनप्रतिनिधि चाहिँ स्थलमा गएर चाहिँ कुनै पनि कार्य रोकियो भनेदेखि गरिदिनु हुन अनुरोध गर्दछु म चाहिँ। विकासको कार्यक्रमहरूमा चाहिँ बाटोघाटो, पानी, ढलको चाहिँ राम्रै सुविधा छ, तर अलिकति जनप्रतिनिधिहरू चाहिँ अलिकति जनता सामु चाहिँ अहिले चाहिँ आएर अलिकति नपुगेको हो कि, जुन चुनावको बेलामा पुग्नुहुन्छ, बोलाउँदाखेरि आउनुहुन्छ, तर अहिले चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति मान सम्मान चाहिने जस्तो कुरा बुझिन्छ क्या यहाँ।
सन्तुष्टि हुनुहुन्छ?
हजुर। अब कामहरू भन्दा बाटोतिरको अब बुढाबुढी मान्छेहरूलाई चाहिँ घरमै आएर सबै गरिदियो भने धेरै राम्रो हुन्थ्यो होला, आइरहनु पर्दैन जस्तो लाग्छ मलाई।
खेलमा चाहिँ सर्वोत्कृष्ट खेलाडी भन्ने हुन्छ। यो चाहिँ हामीलाई अब खेलाडीको रूपमा हेर्नु भएन, हामी राजनीतिकर्मी, अब जनताको सेवक बनेर आएका हौँ हामी, होइन? हामी जनतालाई शासन गर्न आएको होइन कि सेवा दिन आएको हो। र त्यो अर्थमा चाहिँ जनताहरू हाम्रो कामप्रति सन्तुष्टि नै हुनुहुन्छ होला जस्तो लाग्छ, होइन? हामीले गरेको भनेको अब सडक सञ्जालमा पनि हामीले अलिकति इनिसिएटिभ लिएर चाहिँ काम गरिरहेका छौँ। जस्तै काठ चक्रपथको जुन अवधारणा छ, हामी जनप्रतिनिधि भएर आइसकेपछि पनि अब काठ चक्रपथ 2-3 किलोमिटर चाहिँ हामीले ग्राभल गरेर राम्रै व्यवस्थित गरेका छौँ र हामीले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई पनि त्यो भिजिट गराएर आगामी वर्ष पनि यो चाहिँ बहुवर्षीय योजना हुने गरेर लगभग 1 अर्बको चाहिँ उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ हाम्रो प्रदेश मन्त्री भौतिक पूर्वाधार मन्त्रीज्यूले।
अनि अर्को भनेको अब खानेपानीको क्षेत्रमा पनि हामीले पाइपलाइनहरू विस्तार गरिसकेका छौँ। ट्याङ्की ठाउँ ठाउँमा ओभरहेड ट्याङ्कहरू बनिसकेका छन् र लगभग अब अहिले खानेपानीको विषयमा पनि 400-500 धुरी चाहिँ लाभान्वित भइसक्नु भएको छ। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा हामी आउनुभन्दा अगाडि स्वास्थ्य क्षेत्रमा यहाँ एउटा स्वास्थ्य चौकी मात्र थियो र हामी आइसकेपछि यहाँ डाक्टरसहितको ल्याब चलाउनुपर्छ भनेर हामीले ल्याबको पनि व्यवस्था गरेका छौँ र यहाँबाट नै हामीले अहिले चाहिँ सुगर प्रेसरहरूको टेस्टहरू, सुगरको टेस्टहरू यहीँबाट हुने गरेका छन्। यी विषयहरू छन् र सामाजिक विषयमा पनि हामी आउनुभन्दा अगाडि चाहिँ तपाईँको यो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता होइन, अपाङ्गता भएका व्यक्तिको लागि छुट्याएको भत्ताहरू चाहिँ तोकिएको, नेपाल सरकारले तोकिएको अथवा गोकर्णेश्वर नगरपालिकाले तोकिएको ब्याङ्कमा गएर सेवाग्राहीहरूले निकाल्नुपर्ने थियो भने अहिले हामीले चाहिँ के गरेका छौँ भने उहाँहरूको सुविधाको लागि हामीले 3 ठाउँमा, तारेभिरमा एक स्थानमा र वडा कार्यालयमा र गाम्चामा गरेर हामीले उहाँहरूलाई यहीँ बोलाएर ब्याङ्कसँग कोअर्डिनेसन गरेर हामीले यसरी चाहिँ सामाजिक सुरक्षा भत्ता पनि वितरण गरिरहेका छौँ। र खेल क्षेत्रमा पनि युवाहरूको लागि पनि हामीले वडा कप, दसैँ कपहरू गरिरहेका छौँ र संस्कृति जगेर्नाको लागि पनि अब यो नेवारी संस्कृतिको लागि भिन्तुनाको लागि होइन, अनि तपाईँको माघे कति हाम्रो महोत्सव हुन्छ तारेभिरमा, अनि त्यसको लागि पनि हामीले बजेट विनियोजन गरेर कामहरू अगाडि बढाइरहेका छौँ। साथसाथै वृद्ध वृद्धा सम्मान कार्यक्रमहरू हामीले निरन्तरता दिइरहेका छौँ त्यस्ता कामहरूलाई। र पूर्वाधार त मैले अघि पनि भने, पूर्वाधारको विषयमा चाहिँ हामीसँग सीमित स्रोत साधन भएकोले हामीले जति सोचेको त्यति चाहिँ गर्न सकेका छैनौँ, त्यो चाहिँ छातीमा हात राखेर भन्नुपर्छ, किनभने हामीसँग निश्चित स्रोत र साधन छ र त्यो स्रोत र साधनलाई पनि अधिकतमभन्दा अधिकतम उत्कृष्ट तरिकाले मोबिलाइजेसन गरेर चाहिँ हामीले योजनाहरू अगाडि बढाइरहेका छौँ। र तपाईँले भने जस्तै उत्कृष्ट भयो कि अब त्यो मूल्याङ्कन गर्ने जिम्मा चाहिँ जनताको हो। हामीले यति नै कार्यहरू चाहिँ गरिरहेका छौँ।
मादी नगरपालिका नेपालको प्रदेश नम्बर 1 अन्तर्गत सङ्खुवासभा जिल्लामा अवस्थित छ। यो नगरपालिका मादी, रामबेनी र मावादिन गाउँ विकास समितिलाई समेटेर 2071 सालमा स्थापना गरिएको हो।
मेरो नाम अर्जुन सुवेदी हो। मेरो घर मादी नगरपालिका वार्ड नम्बर 4 डाँडा गाउँमा पर्दछ। म यस कार्यालयको वडा सचिव अधिकृत छैटौँ र मैले वडा नम्बर 5 को पनि वडा नम्बर 5 को सचिव चाहिँ बिरामी भएको कारणले गर्दा उहाँको शुद्ध कार्यभार जिम्मेवारी लिएको छु र वडा सचिवको काम कर्तव्य र अधिकारमा चाहिँ वडा सचिवले पञ्जीकरण सम्बन्धीको सम्पूर्ण काम गर्नुपर्ने हुन्छ, राजस्व सम्बन्धीको काम गर्नुपर्ने हुन्छ र राजस्वको सबै जिम्मेवारी आफूले वहन गर्नुपर्छ र वडा अध्यक्षले लाए हराएको वडा अध्यक्षलाई सहयोग गर्ने, चिठीपत्र तयार गर्ने देखि त्यस्ता कामहरू वडा सचिवले गर्नुपर्ने हुन्छ। र म विगत 5 वर्षदेखि लगभग 6 वर्षदेखि यहाँ कार्यरत रहेको छु।
मादी नगरपालिका अन्तर्गत वडा नम्बर 4 का जनता अत्याधिक मात्रामा बसाई सराई जाने क्रम बढ्दो देखिएको छ भने 4 देखि 5 वटासम्म सम्बन्ध विच्छेद भएको कुरा वडाका सचिव अर्जुन सुवेदीले बताउनुहुन्छ।
4 नम्बर वडा कार्यालय अन्तर्गत वडाभरिबाट बसाइँ सराई जानेको सङ्ख्या चाहिँ अत्याधिक छ र बसाइँ सराई आउने चाहिँ फाटाफुट्ट एक दुईजना काहीँ यही जिल्लाको कुनै पनि नगरपालिकाबाट अथवा गाउँपालिकाबाट आउनुहुन्छ, तर बसाइँ सराई जानेको सङ्ख्या चाहिँ अत्याधिक रूपमा बढेको यस वडामा काम गर्दा त्यो पाएको छु। र यति सङ्ख्यामा लगभग वर्षको 5जना 10जना चाहिँ अनिवार्य बसेर सराई गएको अभिलेखबाट देखिन्छ।
नगरपालिकाको केन्द्र ओखरबोटे बजारमा रहेको छ। नगरपालिकाको कुल क्षेत्र 110.1 किलोमिटर छ। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँको जनसङ्ख्या 13,273 रहेको छ भने 3,281 घरधुरी छन्। मादी नगरपालिकाका प्रमुख जीवन लिथेन।
जन्मदर्ता सम्बन्धीमा विगत सुरुमा आएको वर्षभन्दा केही न केही कम भएको छ र 35 दिनभित्रमा जन्म दर्ता गर्ने चाहिँ जनचेतना चाहिँ अलिक बढ्दै गएको महसुस भएको छ र विगतको सुरुको वर्ष म आउँदा 76-77तिर आउँदा अलिक बढी नै थियो जन्मदर्ता र यो दलितहरूलाई चाहिँ भत्ता दिने व्यवस्था, सामाजिक सुरक्षा भत्ता दिने जन्मिँदै 5 वर्षसम्म दिने भएको हुनाले अझ दलित वर्गहरू चाहिँ जन्मिने बित्तिकै अझ सचेत भएर ठ्याक्क 35 दिनभित्रमा आउने गरेको छ र अन्य चाहिँ गैर दलितहरू चाहिँ अलिक समयमा नआइदिएर अलिक ढिलो आउनु गर्नुहुन्छ, जो चाहिँ ढिलो आउँदाखेरि हामीले 200 रुपियाँ यिनीहरूको विलम्ब शुल्क लिने व्यवस्था केन्द्रले नै गरे अनुसार सोही अनुसार गर्ने गरेको छ र विगत वर्षहरूमा केही न केही जन्म दर्ता चाहिँ कमै भएको महसुस भएको छ।
जस्तो विवाह भयो अनि त्यसमा पारपाचुके भन्ने त्यस्तो निवेदनहरू केही त्यस्तो आउँछ मामलाहरू?
पारापाचुके सम्बन्धमा चाहिँ एकदम कम, 3 महिनामा एकजना को दरले लगभग वर्षको 4-5 वटा भन्दा बढी देखिन्न। अब बिहे दर्ता त बिहे भइसकेपछि स्थानीय निकायमा हाम्रो वडाका वासीहरूले यहाँ नगरका जानुपर्छ र उहाँहरूले प्रायः जसो चाहिँ 20 वर्षभन्दा कममा बिहे गरिदिएर उहाँहरू कति वञ्चित पनि भइरहनु भएको छ। तर तिनीहरूको बच्चाको जन्मदर्ता चाहिँ मैले सहजै रूपले गरिदिने गरेको छु।
यस नगरपालिकाबाट करिब 30 मिनेट दूरीमा रहेको देवढुङ्गा धार्मिक तथा पर्यटकीय स्थल हो। यस नगरपालिकाका नगरवासीहरू मुख्यतया व्यापार तथा परम्परागत कृषि, पशुपालनका साथै अन्य नगदे बालीहरू जस्तै आलु, अलैँची, सुन्तला जस्ता खेतीमा निर्भर रहेको पाइन्छ।
यस सङ्खुवासभाको मादी नगरपालिका वार्ड नम्बर 4 स्थित यस देवढुङ्गाको मूर्ति स्थापना गर्नको लागि यहाँ देवी देवताको मन्दिर थाप्नको लागि यस मादी नगरपालिका वार्ड नम्बर 4 निवासी टेकनाथ सुवेदीका छोरा मातृका सुवेदीको अगुवाईमा उहाँकै चाहिँ सक्रियतामा उहाँले नै कालीगढहरू खोजेर यहाँ चाहिँ मूर्ति स्थापना गर्नुभयो। त्यसपछि 7 दिने पुराण लगाइयो। त्यसपछि यो संस्था दर्ता चाहिँ गर्न सक्नु भएको छैन, संस्था दर्ता गरेका छैन र सबैको सहयोग त्यो चाहिँ पुराणमा सबैको सहयोगद्वारा सहयोग पुग्यो भन्ने हामीहरूले अपेक्षा गरेका छौँ। त्यसपछि जब यो स्थापना भएपछि हामीले सामान्यतया यहाँको रेखदेख, यहाँको हेरचाह चाहिँ सबै यहाँका समूहले गरिरहेको पाइन्छ र देखिन्छ र गरेको पनि छ।
मादी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई केही सहुलियत दिए तापनि स्थानीयको माग भने सरकारले सिपमूलक तालिमको व्यवस्था गरिदिए अझै जनतामा प्रभावकारी विकास हुने थियो भन्ने कुरा स्थानीय बताउँछन्।
पुण्यप्रसाद दाहाल, मादी नपा 4 निवासी। अहिलेसम्म सन्तुष्टि नै छु। उहाँहरूले सकेसम्म आफूले प्रयास गरिरहनु भएको छ, त्यसमा म सन्तुष्टि नै रहेको छु। आगामी दिनहरूमा चाहिँ बाटो गाउँ गाउँ पुर्याइदिए हुन्थ्यो। अनि त्यहाँबाट खानेपानी पनि कहीँ कहीँ पुगेको छैन। स्वच्छ पिउने पानी पुर्याइदिएदेखि त्यो पनि हामी आशामा बसेका छौँ। बत्ती त प्रायः पुगेकै छ, त्यति नै होला बाटो र खानेपानी। अहिले शिक्षापट्टि ठिक ठिकै छ। स्वास्थ्य पनि अब यो हामी नजिकैको वडावासी भएको कारणले नगर हस्पिटल नजिकै भएकोले स्वास्थ्य पनि ठिकै छ, अहिलेसम्म राम्रै छ। अनि यो अपाङ्गको क्षेत्रमा चाहिँ उहाँहरूले केही हामीलाई प्राथमिकता दिए चाहिँ राम्रो हुन्थ्यो। हेर्न त हेरे, तर अलिक चित्त बुझो गरी नहेरे जस्तो लागिरहेछ। अब यो अपाङ्गको क्षेत्रमा चाहिँ सिपमूलक तालिम, व्यावसायिक तरिकाले यसो केही गर्ने बाटो देखाइदिएदेखि अपाङ्गहरू नि अलिक माथि बढ्ने थिए भन्ने धारणा मेरो छ।
जनआशा, भरोसा र विश्वास हो पालिका। जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त? देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्? जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि हरेक शनिबार बेलुकी 8 देखि 9 बजेसम्म योहो टेलिभिजन एचडीमा।